भोलि राजाकै पक्षमा भने जान्छ भने तपाईँ रोक्न सक्नुहुन्न। अन्तर्राष्ट्रिय भन्दा पनि राष्ट्रिय स्थिति प्रतिकूल छैन। यो जगमान गुरुङजीको जो छ त्यसमा सबै आएछन्। देशमा एउटा निष्पक्ष अभिभावकको जरुरत छ। अब आन्दोलन पनि जगमान गुरुङजीको सङ्गठन र सरकारलाई पनि मेरो सुझाव के भने तपाईँको छवि जनतामा के कस्तो भए हुँदै गइरहेको छ। राजा यो मुलुकको नागरिक हुन् कि होइनन्, तपाईँको किन कपाल दुखायो? मलाई लाग्छ शासनको फेलियर हो। न्याय सबले पाउनु पर्यो। अब आज न्याय नै मर्यो कि भन्ने जस्तो लाग्छ। आज न्याय नै त्यो राँको बालेर खोज्नुपर्ने भएको छ, कहाँ रह्यो कहाँ रह्यो। अब सरकार नै एक साइड भइदिएपछि कहाँ जाने?
एउटा समझदारी भएर राजाले शान्तिपूर्वक गद्दी छोडेर गणतन्त्र घोषणाको स्थिति बन्यो। शासन सत्ता उहाँले जसरी छोड्नुभयो, त्यो छोड्नुका भित्र एउटा खालको सम्झौता छ भन्छन्। यो सम्झौताको कुरा के हो, तपाईँलाई के जानकारी?
राजा वीरेन्द्रको पनि त्यही हो, उहाँले खुसुक्क बहुदलीय व्यवस्था स्वीकार गर्नु पर्यो। त्यसपछि त त्यो बेला मै प्रधानमन्त्री छु।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अग्रज राजनीतिज्ञ, पूर्व प्रधानमन्त्री, लेखक, वरिष्ठ साहित्यकार एवं विचारक, चिन्तक पनि हुनुहुन्छ लोकेन्द्र बहादुर चन्द। स्वागत छ यहाँलाई।
नमस्कार, नमस्कार सबैलाई।
देश राजनीतिक रूपमा अत्यन्त तरल र जटिल ठाउँमा आइपुग्यो भन्ने अहिलेको चर्चा छ, बहस छ। अहिले तपाईँ किनारामा बसेर राजनीतिलाई हेर्ने ठाउँमा हुनुहुन्छ। यो बहस जे आइराखेको छ यसलाई तपाईँले कसरी लिनुभएको छ र देशको राजनीति अहिले कुन मोडमा छ, एउटा राजनीतिज्ञका हिसाबले, पूर्व प्रधानमन्त्रीका हिसाबले अहिलेको परिवेशलाई तपाईँले कसरी लिनुभएको छ बताइदिनुहोस् न।
नभए कुरा के हो भने अब यो मलाई व्यक्तिगत के छ भन्ने कुरा होइन, यो देश सञ्चालित जनताको लागि, पब्लिकको लागि गर्नुपर्ने हो। र म असन्तुष्टि नै देख्छु चारैतिर। सायद सन्तुष्ट भएको मान्छे म कहाँ नआएर हो कि जनताको एक किसिमले फ्रस्ट्रेसन के भन्छन् त्यो बेला बेला जनताले व्यक्त गरिराखेका छन्। र यो मलाई लाग्छ शासनको फेलियर हो। शासनको मुख्य उद्देश्य नै जनताको काम कारवाही गरेर जनताको समर्थन लिने हो। अब समर्थन त्यो एक दिन रेले निकालेर ताकत देखाएर प्राप्त हुँदैन। त्यसको लागि त अनेक कुराहरू केही गर्नुपर्ने केही नगर्नुपर्ने छन्। र त्यही हो, म आफूभन्दा पनि जनतामा फ्रस्ट्रेसन, निराशा त्यसले घर गरे हुनाले र यहाँ के छ भने त्यसलाई हटाउनुको सट्टा के मतलबै नराखेर अगाडि बढ्ने। अब त्यसरी गर्दाखेरि त झन् झन् समस्याहरू उत्पन्न हुन्छ।
अहिलेको गठबन्धन र सरकारका काम कारबाहीलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
तर हेर्नुहोस्, जनताले मन पराएन भने तपाईँ उनलाई मोहनभोग मिठाई खान दिने पनि उनीहरूमा एक इम्प्रेसन राम्रो हुन सक्दैन। हामीले सबैले राम्रो इम्प्रेसन दिन सकेनौँ जनतामा, त त्यसैले मुलुकको यो हाल छ। र अब मैले भने नै, अब तपाईँलाई एक कुरा भन्छु, मुख्य कुरा न्याय सबले पाउनु पर्यो। अब यो उहिले राणा शासनमा एकीकृत शासन, त्यहाँ जिल्लामा बडा हाकिमले या अरू कसैले केही अन्याय गरेपछि मान्छे काठमाडौँ आउँथे अरे, त्यो दिउँसै राँको बालेर हिँड्ने हो दरबारको नजिक। तर तिनीहरूलाई बोलाएर के त तिम्रो मार्का भनेर राणा शासनमा पनि सोधिन्थ्यो र यथासम्भव त्यस्ता मान्छेहरूको मार्का हटाइन्थ्यो भन्छन्। राणा शासनको कुरा मैले सुनेको। अब आज न्याय नै मर्यो कि भन्ने जस्तो लाग्छ। र यो सरकारलाई पनि मेरो सुझाव के भने, हेर्नुहोस् तपाईँ कि जो तपाईँको छवि जनतामा के कस्तो भए हुँदै गइरहेको छ र तपाईँले त न्याय दिनुपर्ने हो नि। तपाईँहरू एकपक्षी भएर अनेक अन्दालको गरेर बस्नु हुने त होइन। सरकार त सबैको हो, जो अपराधीसम्मको सरकार हो। अपराधी भनेर उनीहरूलाई त्यसै त्यसै दुःख दिनु त हुँदैन नि भन्दाखेरि अरू जनता सबै यो मुलुकका सबै जनताको सरकार हो र सबैमा समान दृष्टि राखेर काम गर्नुपर्ने त्यो भइरहेको छैन। आज न्याय नै त्यो राँखो बालेर खोज्नुपर्ने भएको छ, कहाँ हरायो कहाँ हरायो।
तपाईँले यसो भन्दै गर्दा यही अवस्थामा अब देशले आफ्नो भविष्य तय गर्न सक्दैन, देश र जनताको भविष्य अन्यल बन्दै जाने कुरा थप पेचिलो ढङ्गले आइराखेको छ, देखा परिराखेको छ। त्यसकारणले अब यो अवस्थालाई यथावत रूपमा टुलो टुलो हेरेर जान सकिँदैन, मलाई साथ दिनुहोस् भन्ने राजा ज्ञानेन्द्रको वक्तव्य पनि आयो। निकै धेरै खालका वक्तव्यहरू आइसके। यही नयाँ वर्षको सन्दर्भमा पनि वक्तव्य आयो। फागुन 6 गते बेलुका राजाले जारी गरेको वक्तव्यकै आधारमा 25 गते र चैत्र 15 गतेका घटनाहरू पनि भए भन्ने कुरा पनि छ। यो पटकको वक्तव्य नयाँ वर्षको सन्दर्भमा पनि वक्तव्य जारी भएको छ र राजाले एक खालको सन्देश दिनुभएको छ। यो बेला भयो, अब समय आयो, मलाई साथ दिनुहोस् भन्दै भन्दै पृथ्वी पथसम्मका कुरा राजाले गर्नुभएको छ। तपाईँ त राजा महाराजाको शासन पनि नजिकबाट जानेको मान्छे, राजाहरूलाई पनि चिनेको, नजिकबाट बुझेको नेता। यो अहिले मलाई साथ दिनुहोस्, अब समय आयो भन्ने राजा ज्ञानेन्द्रको मनोविज्ञान या त्यो बुझाइ कस्तो खालको हो र राजाले अहिले के भन्न खोज्दै हुनुहुन्छ, जनताले के बुझ्नुपर्छ तपाईँको विचारमा बताइदिनुहोस्।
अब त्यो आधिकारिक रूपमा त म के भन्न सक्दैन, तर अब यो दुईटा कुरा, राजा यो मुलुकको नागरिक हुन् कि होइनन्, नागरिकको हैसियतले उनले के भन्न पाउँछन् कि पाउँदैनन्। अब यो जो पार्टीका नेताहरू छन् यिनीहरू हामीलाई सपोर्ट गर्नुहोस् भनिराखेका छन् कि छैनन् भन्यो, त्यो जनताले निर्णय गर्ने कुरा हो। तपाईँको किन कपाल दुखायो? कपाल दुखाउने त केही छैन। अब जनताले साथ दियो भने ठिकै छ, दिएन भने अब त्यो आफ्नो ठाउँमा तपाईँहरू हुँदै हुनुहुन्छ। त्यो कपाल दुखाउने कुरा त यसमा केही पनि होइन। र तर म पनि के महसुस गरिराखेको छु भने यस्तै घटनाहरू जहाँ न्याय खोज्नुपर्ने हुन्छ त्यहाँ चाहिँ देशमा एउटा निष्पक्ष अभिभावकको जरुरत छ। त्यो अभिभावकको के स्टेटस हुने, के हुने इत्यादि भन्ने कुरा त अहिले जानु बेकारै हो, त्यो त वार्ता भएपछि। देशमा एक निष्पक्ष अभिभावक चाहियो भने अहिले धेरै बुद्धिजीवीहरूमा, धेरै जनतामा त्यो कुरा छ। अब सरकार नै एक साइड भइदिएपछि कहाँ जाने? अरू हाम्रा संस्थामा आज ह्युमन राइट्स बल्ल आज शिक्षकहरूलाई सित कुरा गर्नुहोस् भनेर बल्ल देखा पर्यो। म त यो ट्रम्पले उग्रे हुनाले यहाँबाट बोरी बिस्तर बाँधेर गइसक्यो कि भन्नेमा लागेको थिएँ। त यसरी हेरेर त्यो त जनताको इच्छाको कुरा हो। जनताको इच्छा भोलि राजाकै पक्षमा भने जान्छ भने तपाईँ रोक्न सक्नुहुन्न र जाँदैन भने तपाईँहरू आफ्नो ठाउँमा आउँदै हुनुहुन्छ। तर यो चैत्र तिनकुनेको घटनाले उहाँहरूको इमेजमा, क्रेडिबिलिटीमा, विश्वसनीयतामा कति फरक परेको छ भन्ने कुरा उहाँहरूले एक बाजी त्यो बुझ्नु पर्यो। र गभर्मेन्टमा विश्वसनीयता नभए त त्यो कुरा चल्दैन। र अब मेरो दृष्टिकोण है कि त्यो घटनाको निष्पक्ष छानबिन हुनुपर्थ्यो न्यायिक, किनकि अब गभर्मेन्ट नै एक पक्षमा भइदिएपछि उसको भर्सन त थाहा हुन्छ, भएपछि निष्पक्ष जाँच हुनुपर्थ्यो। त्यो नगर्दाखेरि र मान्छेहरूलाई थुनछेक गर्दाखेरि जनता निरपराध मान्छेहरूलाई दुःख त भएकै छ, तर सरकारलाई पनि ठुलो क्षति भएको छ, यो उनीहरूलाई थाहा छैन।
अब न्याय पनि मरे जस्तो, युवाहरूको पलायनलाई पनि रोक्न नसक्ने, राष्ट्रिय सुरक्षा पनि क्षेत्रीय हिसाबले, शक्ति केन्द्रका हिसाबले, भूराजनीतिक हिसाबले सबै कुराले एउटा खालको जटिल मोडमा, यी यावत घटनाहरूका बीच निषेधको राजनीति चलेको छ। यो कता जाने बाटो हो, यो कहाँ पुग्छ बताइदिनुहोस् न।
न मैले भने नि यो के अरे कुनै केले हो केले हो, अहिले जनतामा आफ्नो विश्वसनीयता गुमाउँदै गरिराखेका छौँ। अब को प्रधानमन्त्री के कसो भन्नेतर्फ म जाँदैन, सबैको चाहना त राम्रै गरौँ भन्ने हुन पनि सक्छ, तर जनताको विश्वास अर्जन गर्नको लागि के थप यो भोलि के कुरा के छ भने भोलि ओलीजीको ठाउँमा तपाईँ र मलाई राखे पनि के फरक पर्नेवाला छैन, न आर्थिक स्थितिमा वृद्धि हुन्छ न सुशासन हुन्छ। कि यस्तो हामी एउटा जालोमा परिसकेका छौँ, त यसलाई थप थप केही चाहिएको छ जनतामा क्रेडिबिलिटीको लागि। त्यो चाहिएको छ भने हामीले, मेरो सुझाव त के छ भने राजा अहिले पपुलर देखिएका छन् जिल्लाहरूमा, त उहाँको पपुलरिटीको नेसनले सरकारले युज गर्नु पर्यो। त्यो पपुलरिटीलाई कायम गरेर देशको स्वतन्त्रता राष्ट्रियताहरूलाई सुदृढ बनाउनु पर्यो।
तर त्यतातिर भन्दा पनि अब सत्ता केन्द्रित राजनीति र निषेधकारी चिन्तनबाटै अगाडि गएको देखिन्छ। अब राजासँग संवाद हुने या राजालाई पनि स्पेस दिएर जानुपर्छ भन्ने खालको अहिलेको दलीय मनस्थिति त्यस्तो देखिँदैन। राजा पनि चुप लागेर बस्ने अवस्थामा अब रहनुहुन्न, चुप लागेर बस्ने अवस्थामा उहाँ पनि हुनुहुन्न भन्ने कुरा उहाँका वक्तव्यहरूले पनि देखाइराखेको छ। भनेपछि अब यो टकरावको समाधान के हो तपाईँको विचारमा?
यो सबैतिरबाट आर्थिक सामाजिक भनौँ, सामाजिक सद्भाव पनि खलबलिएको स्थितिमा आर्थिक सामाजिक अब राजनैतिक र वैदेशिक समेत अलि राम्रो अगाडि गर्न नसकेको टाइममा मेरो त त्यही भनाइ छ कि वार्ता होस् र राजाको पपुलरिटीलाई यो देशको लागि हामीले कायम गरौँ, त्यसको प्रयोग गरौँ। र अब के त्यो त वार्तामा आएपछि न समस्याको समाधान हुन्छ। तर अब यही होइन, अब यी शिक्षकहरू यति दिनदेखि छन् तर भर्सक तिनको अवस्था नगरेर आफ्नो कि हामी पनि यतिजना छौँ भनेर देखाउने त्यो प्रयास भएको छ। यो देशको लागि ठिक होइन मेरो।
सम्मानज्यू, एउटा कुरा बताइदिनुहोस् त, जतिखेर मुलुकमा गणतन्त्र घोषणा गरियो तपाईँ त्यसबेला सक्रिय राजनीतिमा हुनुहुन्थ्यो, त्यहाँ राजासँग सम्झौता भएको छ भन्छन्, त्यो सम्झौता चाहिँ आजसम्म बाहिर आएको छैन। जतिखेर राजा र दलहरूबीच एउटा समझदारी भएर राजाले शान्तिपूर्वक गद्दी छोडेर गणतन्त्र घोषणाको स्थिति बन्यो, शासन सत्ता उहाँले जसरी छोड्नुभयो, त्यो छोड्नुका भित्र एउटा खालको सम्झौता छ भन्छन्। न त्यो राजाले देखाउन सक्नु भएको छ, न त दलहरूले नै त्यो होइन भन्न सकेका छन्। तर यहाँ सम्झौता भएको छ भनिन्छ, बाहिर आउन सकेको छैन। यो सम्झौताको कुरा के हो, तपाईँलाई के जानकारी छ?
मलाई पनि त्यसको जानकारी छैन, तर सम्झौता भएको छ भन्ने त यिनीहरू नै यिनीहरूकै पार्टीको मान्छेहरू पनि भनिराखेका छन्। त अब के राजालाई के मजबुरी थियो, छोडिँदै दिने त्यो स्थितिमा पुगेको थियो त्यस बेलाको आन्दोलन इत्यादि भन्ने हेर्दाखेरि मेरो दृष्टिमा थिएन। तर एउटा यो राजाहरूको के हुन्छ भने अब यो वंश परम्परा भन्ने हामी आलोचना गर्छौँ, तर मेरो पछि मेरो वंशको मान्छे राजा हुन्छ भनेर उनीहरू भरसक त्यो काटमार इत्यादिमा जान चाहँदैनन्। राजा वीरेन्द्रको पनि त्यही हो, उहाँले खुसुक्क बहुदलीय व्यवस्था स्वीकार गर्नु पर्यो। त्यसपछि त त्यो बेला मै प्रधानमन्त्री छु खुसुक्क, तर पछि के हुन्थ्यो भन्ने त्यो बेला थिएन, सारा सङ्गठन पनि थियो कि अब यो सेना पुलिस सब के भनेपछि जे पनि गर्नु तयार थिए। तर उहाँले त्यसै विचारले कि म पछि मेरो सन्तानले पनि बस्नुपर्छ र यो रक्तपात भयो भने त्यसको दोष सधैँ हामी पाइरहेछौँ भन्ने हिसाबले पनि उनीहरू भरसक शान्तिपूर्वक काम गर्छन्।
अब हाल राजाले पनि शान्तिपूर्वक नै छोडिदियो, के गर्नु परेन। अब दुईटा कुरा छ, एक त रक्तपात नहोस् भन्ने हिसाब पनि हो, तर सम्झौतामा अब तपाईँ मसँग अहिले आउनुभयो, ल यो घर छोडिदेऊ भन्नुभयो भने म छोड्छु त? छोड्दैन कि यो घर छोडिदिए अब अर्को घर तपाईँको लागि तयार छ, जानुहोस् भनेपछि मैले सुनेको पनि धेरै राम्रो राम्रो सपनाहरू देखाइएका थिए त्यो बेला राजालाई। अब मलाई डिटेल त थाहा भएन, तर हामी कुनै कुनै रूपमा पछि ल्याउँछौँ भन्ने कुरा भएको थियो कि के हो। अब त्यो जानकार मान्छेहरूसँग पनि मैले सोद्धा हो कि आश्वासन दिएकै हो भन्ने त्यतिसम्म मैले थाहा पाएको छु। भन्दाखेरि अब त्यसको पनि पालन हुनु पर्यो नि। त्यो केही सम्झौता छ भने त्यसको पालन वास्तै नगर्ने, भोलि बाहिरी मुलुकसँग एग्रिमेन्ट हुन्छ, के पनि केही सम्झौता हुन्छ, त्यसलाई पालन नै नगर्ने भन्ने कुरा त भएन नि।
एउटा नागरिकका हिसाबले या पूर्व राष्ट्राध्यक्षका हिसाबले या शाह वंशको परम्पराबाट आएको पूर्व राजा भएको हिसाबले, जुनसुकै हिसाबले भए पनि राजाले आफ्नो इच्छा र एउटा चिन्ता व्यक्त गर्नुभएको छ पटक पटकका विज्ञप्तिहरूमा। त्यो चिन्ता र चासोभित्र राज संस्था पुनर्स्थापनाको कुरा या आफू राजा हुने स्वार्थ राजामा देखिन्छ, राजा ज्ञानेन्द्रमा?
अब त्यो अहिले भन्नुभएको छैन। उहाँले के भने जे जनतामा जो निराशा छ र जो शासनमा जो कमीहरू छ यसलाई नै उहाँले बोलेको हो जस्तो मलाई लाग्छ। त्यसो
तर यसलाई लिएर आपत्ति जनायो नि नेकपा एमाले, सत्तासीन दल अहिलेको प्रधानमन्त्रीको पार्टी नेकपा एमाले यो वक्तव्यमा आपत्ति जनाएको छ,
अब उनी यो सरकार पनि चलाउने, के अरे
आपत्ति पनि जनाउने
सडकमा पनि जुलुस निकाल्ने भन्ने आज न्युज देखाएको थिएँ। यो त अचम्मको कुरा। मैले के के देख्नुपर्ने हो, अझ बाँच्नु पाएँ के के देखिन्छ यो मुलुकमा भन्ने लाग्यो। अब सत्तासीनहरूले त कसरी हुन्छ कुरा गरेर या उनको मागलाई सम्बोधन गरेर त्यसलाई समस्यालाई समाधान गर्नुपर्छ नि। ए तिमी सडकमा आउने, ल हामी पनि सडकमा आउँछौँ भन्ने त्यो अब एमाले पार्टीसँग पनि मेरो राम्रै सम्बन्ध हो, नेताहरूसँग पनि। तर अब यो अलि मेरो चित्त बुझिराखेको छैन कि यस्ता कुराहरूमा। पहिला एक आयोग के अरे न्यायिक आयोग गठन गरेर यो तिनकुनेको यो जाँच गरिदिया भए जनतामा पनि हुन्थ्यो, हामीलाई पनि।
तिनकुने।
उसमा चाहे जोसुकै यतापट्टिका जति निक्लुन् उनीहरूलाई कारवाही गरे भए पनि साह्रै चित्त बुझिन्थ्यो। अब सरकारले छानबिन गर्छ भन्ने त्यो कसले पत्याउने? अब एकपक्षीय भइसकेपछि
सम्मानज्यू, यो हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँ स्वास्थ्यको प्रतिकूलताका हिसाबले पनि आज हामीलाई संवाद गर्ने समय मिलेको छ। राजाले जुन खालको चाहना राख्नु भएको छ र नागरिकहरू असन्तुष्टिका बावजुद जसरी राजातिर, राजाको लोकप्रियतातिर आफ्नो जनमतलाई 25 गते जनताले प्रदर्शन गरे र राजाले मलाई साथ दिनुहोस्, अब समय आयो भन्ने जुन वक्तव्य दिनुभयो, राजाका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल हो अहिले?
अब यो मलाई थाहा छैन, हेर्नुहोस् थाहा नभएको कुरा। तर अन्तर्राष्ट्रिय भन्दा पनि राष्ट्रिय परिस्थिति प्रतिकूल छैन भन्ने मलाई लाग्छ। अब त्यो त यो जिल्ला जिल्लामा पनि अस्ति जुलुस निस्के, त्यो कसैले भनेर निकाले होइन, आफआफै कैयक जिल्लाहरूमा पनि जुलुस निस्केका छन्। त त्यो के त त्यो राजाको प्रतिकूल परिस्थिति छैन भन्ने कुरा
प्रतिकूल स्थिति छैन भन्ने कुरा एउटा हो, तर अनुकूल स्थिति निर्माण गर्नका निम्ति राजा आफैले पनि जुन नेतृत्व अगाडि सार्नुपर्ने हो त्यसमा चाहिँ विवेक पुर्याउनु भएन, फेरि पनि राजा चिप्लिनु भयो भन्छन्। राजाले यो जनआन्दोलन समितिका राज संस्था फर्काउने अभियानमा जो जो नेता भएर अगाडि देखा परे,
के भन्छन्?
राजाले जसलाई यो अभियानको नेतृत्व गरे हुन्छ भनेर जुन पात्रहरूलाई अगाडि सार्नुभयो, राजा त्यहाँ पनि चुक्नुभयो, त्यो पात्र छनौटमा पनि भन्छन् मान्छेहरू। के भन्नुहुन्छ तपाईँ यसमा?
अब यो नवराजीको बारेमा त मैले उहाँलाई बधाई पनि दिएँ। उहाँ मभन्दा एक वर्ष जेठो, 1-1.5 वर्ष, र एकदम कर्मठ मान्छे र जान्ने कि कसरी केही कुरा मिलाउनु पर्छ भन्ने। त्यो के अरे अब हामीहरू केहीजना पञ्चायतभित्र पनि एक कालखण्डमा सूर्यबहादुरजीको विरोधमा हामी हौँ, तर उहाँले फकाउने जति मलाई समेत धेरै फकाउने कुरा उहाँले गर्यो। तर मैले भने अब यो त मैले के राजनीति छोड्नुपर्छ कि अब यो साथीहरूलाई धोका दिनु हुँदैन भने त्यो बेला पनि उहाँ अनुभवी पनि हुनुहुन्थ्यो। अब उहाँलाई हाउस अरेस्टमा हेर्नुहोस् त, अब त्यो कुन चाहिँ अपराध गर्यो उनले, के त्यो मञ्चमा आउनु नै अपराध थियो, त्यो कार्यक्रमै अपराध हो भने स्वीकृति किन दियो गभर्मेन्टले? त्यो सब हेर्दाखेरि प्री प्लान जस्तो पनि लाग्यो।
होइन, सरकारका ठाउँबाट कमजोरीहरू भए, घुसपेट भए, डेटेस फायर अस्त्रु ग्यासहरू प्रयोग भएको छ, यी यावत कुराहरू त भएका छन्। यसको छानबिन हुनुपर्छ। खबरदारी छानबिनका लागि पनि नागरिक तहबाट, मिडियाबाट, सबैतिरबाट भएको छ। तपाईँले पनि त्यो चाहना राख्नुभएको छ, खबरदारी गर्नुभएको छ। तर यो राजसंस्था पुनर्स्थापनाको अभियानलाई, आन्दोलनलाई व्यवस्थित गर्नका निम्ति या यसको नेतृत्व गर्नका निम्ति राजाका छनौटमा परेका पात्रहरू नै गलत भए, अयोग्य पात्रहरूले गर्दा फेरि बदनाम भए ज्ञानेन्द्र भन्छन् मान्छेहरू।
अब अर्को मान्छे अब त्यो अब ऊ पनि, तर उनीमाथि पनि ठिक छ, उनको स्वभाव त्यस्तै हो। तर देशद्रोहको मुद्दा लगाएको छ, के गभर्मेन्ट नै देश हो? त्यो गभर्मेन्टको विरोध जसले गरेको छ ऊ देशद्रोही हो। कुनै पनि गभर्मेन्ट देश त हुँदैन नि, त्यो त शासन, देशको शासन चलाउने एउटा मसिनरी हो। त अब उनको पनि आफ्नो भर्सन छ, तर मलाई ज्यादा जानकारी छैन उहाँहरू। एक
जे होस्, जे पात्रहरू अगाडि आएका छन् आन्दोलन गर्न, ती योग्य मान्छेहरू नै हुन् भन्ने तपाईँको विचार हो।
न नवराजीलाई
नवराजजी अहिले कार्यवाहक, नवराजजी हाउस एरेस्ट भइसकेपछि कार्यवाहकमा डाक्टर जगमान गुरुङजी हुनुहुन्छ।
उहाँलाई विद्वान र नेपालको संस्कृतिको बारे धेरै ज्ञान छ र यसको संरक्षणको लागि काम गरिरहनु भएको छ भन्ने मैले थाहा पाएको छु। तर त्योभन्दा बढी अब मसँग भेटघाट इत्यादि उहाँको भएको छैन।
अब यो अभियानमा राजाले यति जागरुकता देखाइसक्दाखेरि पनि पूर्व पञ्च र राजावादीहरू चाहिँ मिल्न सकेनन्, यसको कारण के होला?
अब यो हेर्नुहोस्, आन्दोलन चल्दाखेरि पछि पछि दुईटा कुरा हुन्छ कुनै आन्दोलनमा जाँदाखेरि। एक त जो जो त्यहाँ छन् उहाँ सशक्त हुनुहुन्छ, उनीहरूको एकता सुदृढ हुन्छ, अरू नयाँहरू पनि आउँदै आउँदै गर्छन्। मेरो विचारले आउँछन् होला। मेरो पनि एक दुई साथीहरूसँग कुरा भएको छ हो, उनीहरू पनि अब यो के दिनपछि अब यो जगमान गुरुङजीको जो छ त्यसमा सबै आएछन्। अब आन्दोलन पनि जगमान गुरुङजीको सङ्गठन र राप्रपा मिलेर गरिराखेका छन् र कार्यक्रम पनि गर्लान् भन्ने जस्तो मलाई लाग्छ। र त्यहाँ त आइराखेकै छन् नि। अब राप्रपाबाट पनि त्यसमा जम्मै मान्छेहरू आइराखेका छन् भनेपछि एक किसिमले एकता त छ। तर अब यो हो, हामी एक भयौँ नभने मात्र हो। र फेरि यो विश्व हिन्दू सङ्गठन अरू पनि सानसाना पार्टीहरू ती पनि त्यहाँ छन् नि।
अहिले जे परिस्थिति छ र जस्तो अहिले हामीले संवाद गर्दाखेरि पनि जे विषयलाई केन्द्रित गऱ्यौँ, यस्तो अवस्थामा तपाईँ नेपाली जनतालाई, राजनीतिक दलहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
मेरो त्यही छ कि सबैले न्याय पाउन् र सबैले प्रगति गर्ने अवसर पाउन् र जनतासँग पनि मेरो त्यही अनुरोध छ कि हमेसा साँचो कुरालाई समर्थन गरौँ र गरिराखेका पनि छन्।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।